बालेन शाह यति बेला राजनीतिमा सबैभन्दा धेरै चर्चामा रहेको नाम। कोही उनलाई रकस्टार भन्छन्, कोही भविष्यका प्रधानमन्त्री। तर उनको वरिपरि जुन किसिमको जनसागर उर्लिएको छ, त्यसले नेपालको राजनीतिमा एउटा ठूलो प्रश्न खडा गरेको छ। के यो भिड साँच्चै भोटमा परिणत होला त? आउनुहोस्, आज हामी यही घटनाक्रमलाई अलि गहिरिएर नियालौं।
बालेन शाह जहाँ पुग्छन् नि त्यहाँ उनलाई हेर्न मानिसहरूको यस्तो भिड लाग्छ। साँच्चै भन्ने हो भने यो दृश्य कुनै राजनीतिक सभाको जस्तो लाग्दैन, बरु कुनै रकस्टारको कन्सर्ट जस्तो देखिन्छ। मानिसहरू आफै आफ्नै रहरले यसरी जम्मा हुन्छन् कि त्यो देखेर सबैजना चकित परेका छन्।
र यो कुनै एउटा ठाउँको मात्र कुरा होइन है। मधेसको मुटु जनकपुरदेखि लिएर पूर्वको झापासम्म अनि राजधानी काठमाडौँदेखि पश्चिमको नेपालगञ्जसम्म बालेन जहाँ पुग्छन् त्यहाँ सडक, सभास्थल अनि सोसल मिडिया सबैतिर उनकै चर्चाले तातेको छ।
हो, यही हो आजको सबैभन्दा अहम प्रश्न। यो जुन जनसागर उर्लिएको छ, के यसले मतपेटिकासम्मको यात्रा साँच्चै तय गर्ला त? आज हामी यही प्रश्नको उत्तर खोज्ने कोसिस गर्नेछौँ।
आजको हाम्रो चर्चा यी पाँच विषयमा केन्द्रित हुनेछ। बालेनको उदय कसरी भयो, यसको पछाडि कस्तो जनअसन्तुष्टि छ, उनको देशव्यापी अभियान कस्तो चल्दैछ, लोकरिझ्याइको यो नयाँ लहरले के सङ्केत गर्छ र अन्त्यमा त्यही निर्णायक प्रश्नको बारेमा पनि कुरा गर्नेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, बालेनको उदय, जसले नेपालमा एउटा नयाँ राजनीतिक शक्तिको सम्भावना देखाइरहेको छ। पहिले पहिले यस्तो भिड त देशका ठूला स्थापित दलका शीर्ष नेताहरूका लागि मात्रै देखिन्थ्यो, तर अचम्म अहिले त्यही दृश्य एउटा नयाँ अनुहार बालेन शाहका लागि दोहोरिँदैछ। यो भिडले नेपालको राजनीतिमा कति गहिरो असन्तोष र परिवर्तनको चाहना छ भन्ने कुरा छर्लङ्गै देखाउँछ।
अब प्रश्न उठ्छ, बालेनको यो लोकप्रियताको पछाडिको खास कारण के हो त? यो सबै कुरा अहिले नै यति तीव्र रूपमा किन फैलिरहेको छ?
खासमा काठमाडौँ महानगरको मेयर बनेपछि बालेन एकाएक राष्ट्रिय राजनीतिको केन्द्रमा आए। उनको काम गर्ने शैलीले उनलाई एउटा छुट्टै पहिचान दियो, एउटा काम गर्ने नेताको छवि बनायो र यही छविलाई देखेर राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको हो।
उनको काम गर्ने तरिका अलि फरक थियो, परम्परागत थिएन। अवैध संरचना भत्काउनेदेखि नियम नमान्नेहरू विरुद्ध कठोर देखिने उनको शैलीले समर्थक पनि कमाए, आलोचक पनि। तर विशेष गरी युवा पुस्तामाझ उनको सिधा कुरा गर्ने शैली र फरक अभिव्यक्तिले उनलाई एकदमै लोकप्रिय बनाइदियो।
हेर्नुहोस् न, नेपालको पछिल्लो 3 दशकको राजनीतिले धेरैलाई निराश बनाएको छ, होइन र? हो, यही असन्तुष्टिको जगमा बालेन जस्ता नयाँ अनुहारहरू उभिएका छन्। उनीहरूको लोकप्रियता केवल उनीहरूको व्यक्तित्वले मात्रै होइन।